नमस्कार दर्शक पनि, आज हामीसँग कुरा गर्नको लागि स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली हुनुहुन्छ। माधव सर नमस्कार। हजुर के छ खबर?
नमस्कार।
आराम हुनुहुन्छ हजुर?
हजुर ठिक छु, ठिक छ। के छ खबर तपाईँको?
ठिकठाक छ होइन त?
हजुर
हँसिलो हुनुहुन्छ, के छ आज विशेष?
ठिक छु सर, यस्तै हो, यो चल्दैछ दिनचर्या।
दिनचर्या चलिरहेको अवस्था छ होइन त? अब अहिले बाँदर कोही मार्नुपर्छ भन्ने, कोही मार्नु हुँदैन भन्ने अहिले तहल्का मचाइराखेका छन्। तपाईँ चाहिँ जहाँ बाँदर आउँछ यहाँ पशुपति त्यहीँ बसिराख्नु भएको छ। तपाईँ मार्न आउनुभएको कि धपाउन आउनुभएको हो कि मार्नु हुँदैन भनेर?
हामीले चाहिँ लामो समयदेखि यो पशुपति परिसरको आसपासमा बाँदरलाई फलफुल किनेर खुवाउने गरेका थियौँ र त्यस कारणले पनि हामी पशुपतिको आसपासमै हुन्छौँ।
अँ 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 अँ
जहाँसम्म लाग्छ बाँदर मार्ने कुरालाई चाहिँ के हो भने किसानको मकैबारी सकायो, त्यस कारणले बाँदर नियन्त्रण गर्नुपर्छ भनेर एक पक्षले आवाज उठायो।
अँ
त्यसमा चाहिँ केही बाँदर मार्ने कुरा र मारिएका कुरा मार्नुपर्छ भन्ने कुरामा चाहिँ नि विवादास्पद अभिव्यक्तिहरू आउन थाल्यो।
अँ अँ
पक्कै पनि एउटा प्राणी हत्या गर्नु हुँदैन भनेर तर्क उठाउनेहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ।
अँ
सँगसँगै एउटा जो पीडित छ नि, पीडित कृषक जसले 6 महिना काम गरेर 1 वर्ष पालिनुपर्छ, उसलाई बाँदर नमार्ने हो भने बाँदर नियन्त्रण गर्ने उपाय त चाहियो र त्यसको लागि राज्यले चाहिँ पहल कदमी थाल्नुपर्छ र हामीलाई न्याय दिनुपर्छ भनेर माग्नेहरूको माग पनि सम्बोधन गर्नुपर्छ।
अँ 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 अब केही दिन अगाडि मात्रै
पक्कै पनि बाँदर नियन्त्रण गर्नको लागि सरकारले हदैसम्मको पहल कदमी थाल्नुपर्छ, कृषक र जो नागरिकलाई न्याय दिनुपर्छ।
अब केही दिन अगाडि मात्रै बालेन शाह एउटा चियाको सोपमा गएर चिया खानुभएको थियो र उहाँले चाहिँ दुईजना मन्त्री र प्रधानमन्त्रीको नामसहित उहाँले फोटो राख्नुभएको अवस्था थियो।
हजुर,
त्यो फोटोलाई अहिले धेरै प्रकारले टोल बनाइएको छ, विभिन्न तरिकाले उहाँले लेख्नुभएको थियो देश बनाउने टोलीहरू भनेर लेख्नुभएको थियो। त्यसलाई अहिले धेरै प्रकारले अहिले टिका टिप्पणी गरिराख्नु भएको अवस्था छ। कोही हर्क साम्पाङदेखि लिएर उहाँहरूको टिमलाई जोडेर बनाइएको छ भनेदेखि बालेन शाह पनि अरू थैथाप गरेर पनि बनाइएको छ। त्यहाँनिर केपी शर्मा ओली, प्रचण्ड शेरबहादुर देउवाहरूको पनि बनाइएर चाहिँ टोल गरिरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले? त्यो फोटोमा लुकेको रहस्य र त्यो फोटोमा जति पनि टोल गरिराखेको छ, फोटोभित्रको इतिहास
सबैभन्दा पहिला सामान्यतया एउटा कुरो के हो भने प्रधानमन्त्री, गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्री तिनवटै अति संवेदनशील, अति आवश्यक र अति साथ सहयोगका साथ एकै ठाउँमा उभिनुपर्ने तिनवटा मन्त्री भेट हुनुभयो, सँगै चिया कफी के खानुभयो, एउटा फोटो हामी देश बनाउने टोली भनेर हालिदिनु भयो।
हालिदिनु भयो।
के उहाँले चाहिँ अर्को बाहिरको पब्लिक एउटा केटो लिएर गएर मेरो चाहिँ देश बनाउने टोली भनेर हाले हो र? यो देशको शासन सत्ता चलाउने प्रधानमन्त्रीले आफ्ना सहकर्मी साथीहरू गृहमन्त्री र अर्को भौतिक पूर्वाधार मन्त्रीको फोटो हाल्नुभयो।
अँ
त्यहाँ कहाँ गल्ती गर्नुभएको छ र त्यहाँ चौपट्टै के भएको छ यत्रो टिका टिप्पणी गर्ने।
अँ अँ अँ
अर्को साँच्चै नै बालेन शाहले 3जना मात्रै किन राख्नुभयो, अरूलाई किन राख्नु भएन भन्ने सवालमा रवि लामिछाने, स्वर्णिम वाग्ले र डिपी अर्याल उनीहरू पनि 3जनाको फोटो छ, देश बनाउनेकै टिममा छ।
अँ
अर्को सोभिता गौतम समथिङ अर्को एकजना बहिनी हुनुहुन्छ, त्यसमा तोसीमा कार्की हुनुहुन्छ, उहाँहरूको पनि 3जनाको छ।
अँ छ।
कसैले 2जना हालेका छन्, कसैले 3जना हालेका छन्, कसैले 5जना हालेका छन्।
तर त्यो फोटोबाट चाहिँ के बुझ्ने भन्न खोजेको मैले?
देश बनाउने टोली। अब हो त्यही त, यो फोटो सामान्य हो भनेर बुझ्ने, सबैभन्दा पहिला सामान्य हो भनेर बुझ्ने रह्यो।
ए सामान्य हो।
अब त्यसमा बालेन शाहले नराम्रो गरे भनौँ भने बालेन शाहको विरुद्ध किन लेख्नु पर्यो अथवा किन भन्नु पर्यो, किन लाग्नु पर्यो, बालेन शाहका नराम्राका पछाडि किन लाग्ने भन्दै गर्दा अरूले पनि राखे, हर्कका पनि 3जना राखेका छ, केपी ओलीका नै 3जना राखेका छ, शेरबहादुर देउवाका नै 3जना राखेका छ।
राखेको छ। अँ
हो, किन राखेका त भनेपछि बालेन शाहले जे गरे पनि भाइरल भइदिनु पर्ने र भाइरल हुनुपर्ने अवस्था त यही हो
अँ उसो भए त्यतिको लागि मात्रै हो, अरू केही होइन।
मात्रै। के छ त? गलत गरे भनौँ भने त उहाँहरूले 3जना किन राखे? उहाँहरूले नि त गलत गर्नु भने उहाँहरूका चाहिँ 3जना मात्रै छन् त देश बनाउने।
अब यो भन्दै गर्दाखेरि त्यसकै भोलिपल्ट फेरि जुन यातायात तथा भौतिक पूर्वाधार मन्त्रीले
हजुर हजुर,
चाहिँ धादिङमा गएर चाहिँ त्यहाँनिर बोलेको शब्दले अहिले धेरै नै टिका टिप्पणी भइरहेको छ। एउटा मन्त्री भएर खुल्लम खुल्ला यस्तो बोल्नु हुन्थेन जुन उहाँले भन्नुभएको थियो। यो बिजुलीको पोल बनाउने मान्छेलाई ठेकदारलाई पक्रेर ल्याउनुहोस्, जहाँबाट पनि लिएर यहीँ राखेर काम गराउनुहोस्, गरेन भने त खुट्टा बाँधिदिनुहोस्। एउटा मन्त्रीले, बालवाला मन्त्रीले खुल्लम खुल्ला यो भन्न मिल्ला त? भोलि बाई the way त्यही घटना घट्यो भने
एउटा जुन अब सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने साँच्चै नै कानुन हातमा लिनु हुँदैन, कानुनी कारबाहीका प्रक्रिया अपनाउनुपर्छ, त्यो पक्का कुरो हो। जहाँसम्म लाग्छ त्यहाँ भौतिक पूर्वाधार मन्त्रीले कुन विषय, कुन प्रसङ्ग र कुन अवस्थामा के प्रस्तुत गर्नुभयो त्यो विषय चाहिँ निकै गहन र महत्त्वपूर्ण कुरो हो। अब यहाँ त के चलन छ भने सबै कुरा काट्ने, एक टुक्रा हाल्ने, त्यसैलाई भाइरल बनाउने चलन छ। साँच्चै नै कानुन हातमा कसैले पनि लिनु हुँदैन, तर कानुनी मर्यादाभित्र काम गरेन भने उसलाई बर्खास्त गर्ने, कारबाही गर्ने, दण्ड जरिवाना तिराउनेसम्म गर्न मिल्छ।
मिल्छ उसो भएदेखि।
दण्ड जरिवाना मिल्दै मिलिहाल्छ।
कति हल्का तरिकाले लिनुभयो तपाईँले।
तर होइन, मैले उहाँको खुट्टा भाँच्ने कुरालाई सामान्य लिएको होइन, कानुनी मर्यादाभित्र भनेको छु त, त्यो महत्त्वपूर्ण कुरो हो नि त।
तर कतिपयले त भनेका छन् यो शब्द ती मन्त्रीले बोलेको होइन, मन्त्रीले बोलेको एउटा चक्रे मिलन, एउटा दीपक मनाङ्गेले बोलेको जस्तो बोली छ भनेर दीपक मनाङ्गे चक्रे मिलनसँग जोडिराखेका छन्। हेर्नुहोस् त, यो मन्त्री भन्ने कि के भन्ने हेर्नुहोस् त भनेर चाहिँ भनिराखेका छन्।
एउटा सबैभन्दा पहिला कुरा चाहिँ साँच्चै नै यो देशको शासन सत्ता चलाउनेहरू सभ्य हुनुपर्छ, मर्यादित हुनुपर्छ, सुशासन कायम गर्ने गरी अगाडि बढ्नुपर्छ, पक्का हो। त्यसमा कमी कमजोरी भयो भने जसले कमी कमजोरी गर्यो उसले समीक्षा पनि गर्नु पर्यो, आत्मालोचना पनि गर्नु पर्यो, माफी पनि माग्नु पर्यो, होइन र? जहाँसम्म अहिलेको अवस्था, यो व्यवस्था र यो प्रक्रियालाई चाहिँ निरन्तरता दिँदै अगाडि बढ्नको लागि चाहिँ हतैसम्मको सरकार पक्षले चाहिँ लचिलो भएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
काम गर्नुपर्छ
हजुर
अहिलेको सरकार पक्ष भन्नुहुन्छ।
हजुर।
अब पछिल्लो समय फेरि जुन बालेन शाहले जे गर्यो त्यही नै भाइरल हुन्छ। उहाँले बोलेको कुराहरू, हरेक कुराहरू उहाँले भन्नुभयो, फुटबलको कुरा निकाल्नुभयो, त्यही भाइरल भइराखेको अवस्था छ। केही दिन अगाडि मात्रै उहाँ बेस क्याम्पमा गएर खिचेको भिडियोको भाइरल भइरहेको अवस्था छ। दिन प्रतिदिन हरेक भाइरल हुन्छ। तर ती कुराहरूलाई टिका टिप्पणी लिनुहुन्छ। उहाँले बोलेको कुरालाई म अरू दिन म आफ्नो काम गर्छु, छुट्टीको दिन म रमाइलो गर्छु, जिस्किन्छु भन्नुभयो, ती कुरालाई पनि भाइरल लिन्छ। कसरी लिने उहाँलाई? अब एउटा यत्रो गरिमय पदमा बसेर आफ्नो पदको मर्यादा नबुझेको हो कि या त जनताले चाहिँ नबुझेको हो कि एउटा जत्रै पदमा बसे तापनि प्रधानमन्त्री अथवा राष्ट्रपति भए पनि उहाँहरूको पनि आफ्नो नैसर्गिक अधिकार हुन्छ, उहाँले पनि नैसर्गिक अधिकार आफ्नो सर्वसाधारण तरिकाले बाँच्न सक्नुहुन्छ, बोल्न मिल्नुहुन्छ, अरे बोल्न मिल्छ भनेर नबुझेको हो कि यो के हो? यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
सबैभन्दा पहिला विश्व बजारका प्रधानमन्त्री र राष्ट्रपतिहरू आफै साइकल चढेर सब्जी किन्न गएका र आफै प्राइभेट गाडी नचढेर सार्वजनिक गाडी चढेर बजार हिँड्दै गरेको अवस्था पाइन्छ।
पाइन्छ।
अब हाम्रो देशमा के थियो भने तामझामसहित 10-20 जना अघि पछि लगाएर चाकडी गर्दै हिँड्ने चलन थियो, डर त्रासका बावजुद।
अँ अँ बाबु अँ
उहाँलाई केही पनि लागेन, सामान्य एउटा चिया पसलमा जानुभयो, 3जना सँग बसेर चिया खाइदिनु भयो, होइन, त्यो पनि भाइरल भयो।
अँ भयो,
कसैका पिँढीमा बसेर केही खाइदिनु भयो, त्यो पनि भाइरल भयो।
अँ भयो,
कसैको सस्तो जुत्ता लाए भइहाल्छ नि भनेर गोली स्टारको चाहिँ नि जुत्ता लगाइदिनु भयो, त्यो पनि भाइरल भयो।
भाइरल भयो।
मलाई त एउटा रहर पो लागिरहेछ कि म पनि बालेन शाहको जस्तै जुत्ता लाउन जाउँ कि क्या हो बजारमा, रहर के सबै भाइरल हुँदो रहेछन्, जुत्ता लगाएपछि म नि भाइरल हुन्छु कि भनेर।
अँ ए तपाईँलाई पनि रहर लाग्यो उसो भएदेखि। अँ अँ
एउटा नत्र प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको पात्रले भन्दै गरेका, लेख्दै गरेका र बोल्दै गरेका कुरालाई यति धेरै टीका टिप्पणी गरेर भाइरल किन भन्नु पर्यो, बनाउनु पर्यो?
हुन त तपाईँ त एउटा अब रासोपा समर्थक पनि हुनुहुन्छ, अहिलेको सरकारको समर्थक पनि हुनुहुन्छ। तपाईँले त अब जे भने पनि अब उहाँको समर्थन र उहाँको पक्षमै बोल्नुहुन्छ, विरोध त गर्नै हुन्न होइन?
होइन, म विरोध पनि गर्छु, यस कारणले कि विरोध गर्नु आवश्यक पर्ने कुरा नै विरोध गर्ने हो, आवश्यक पर्ने कुरा त हुनु पर्यो नि।
र पनि होइन, विरोध गर्ने भनेको होइन, खबरदारी।
तपाईँ किन चिया खान जानुभयो भने, होइन सुन्नु न, तपाईँ किन चिया खान जाने, किन फुटबल बेस क्याम्पमा बसेको फुटबलको फोटो हाले भन्ने मैले त्यो बेस क्याम्पमा बसेको फुटबलको फोटो हाल्न नपाउने,
तर सबै भन्छन् त्यो नराम्रो भन्छन् त। त्यो क्रिकेट खेलेको।
त्यही त नपाउने, क्रिकेटकै फोटो हाल्न नपाउने। त्यहाँ भोलि उहाँले यो एउटा परिकल्पना गर्दै त्यो बेस क्याम्पमा क्रिकेट मैदान बनाइदिनु भयो भने विश्व बजारबाट नेपालको बेस क्याम्पमा गएर हो चाहिँ हिमालमा बसेर चाहिँ नि क्रिकेट खेल्ने भनेर लाग्नुभयो भने के हुन्छ त्यो बेलामा?
त्यो त भनेको छ नि, त्यहाँ त एउटा एआईबाट चाहिँ क्रिकेट स्टेडियम बबाल बनाएर त्यहाँको चाहिँ पुरै प्रचार प्रसार भइरहेको छ।
बस
यस्तो भइदिएदेखि विश्वको खेलाडीहरू आउँथे, विश्वदेखि यहाँनिर यति हाइटमा हेर्न आउँथे, यहाँनिर पर्यटनहरू आउँथे, हाम्रो देशलाई नै आर्थिक उन्नतिको बाटो र यहाँनिर धेरैले रोजगार पाउँथे, आय स्रोतको बाटो हुन्थ्यो भनेर भनिरहेका छन्।
बस बस, हो त राम्रै कुरो होइन र? अनि यसलाई चाहिँ विरोध किन गर्नु पर्यो त? कम्तीमा विज्ञापन सुरु भयो भनेर चाहिँ खुसी हुँ न। अहिले विज्ञापन सुरु गर्नुभयो भने आगामी वर्षको बजेटमा चाहिँ त्यहाँ एउटा क्रिकेट मैदान बनिदिने बित्तिकै के हुन्छ? परिकल्पना आगामी वर्षको बजेटलाई गरौँ न। आगामी वर्षको बजेट त्यहाँ एउटा क्रिकेट मैदान बन्ने गरी तयार हुन्छ। सकारात्मक छ त। अब यसलाई नकारात्मक लिने हो भने प्रधानमन्त्रीले क्रिकेट मैदान त्यो पनि एआईबाट बनाउने भनेर चाहिँ ल्याइदिने।
अब उसो भएदेखि अहिले फुटबलको कुरा गर्ने हो भनेदेखि अहिलेको सरकारले, हिजोको सरकारले ती अब नियन्त्रण गर्न नसकेको हो भनौँ या अहिलेको कतिपय व्यक्तिले यस्तो बुझेका छन्, अहिलेको सरकारले गरिब गुरुबालाई फुटबल पनि हेर्न दिएन, फुटबल म्याच पनि हेर्न दिए भनेर भनिराखेका छन्।
हजुर
जुन त्यो अवैधानिक छ साइटहरू, ती साइटहरूबाट चाहिँ अहिलेको सरकारले सबै बन्द गरेको छ र जति पनि साइटहरू छन्, जति पनि फुटबल म्याचहरू आउँछन्, ती साइटहरू सरकारमा दर्ता भएकोलाई मात्रै उसले खुला गरिदिएको छ र त्यसबाट चाहिँ पैसा तिरेर हेर्नुपर्ने हुन्छ।
हजुर हजुर,
जुन पैसा नतिरिकन हिजो दर्शकहरूले हेर्नुभएको थियो, नेपाली जनताहरूले हेर्नुभएको थियो र ती चाहिँ अवैधानिक भएको कारणले गर्दाखेरि त्यसलाई बन्द गरिदिएको अवस्था छ। र कतिपयले भनिराखेका छन् सरकारले एउटा फुटबल हेर्न पनि दिएन, फुटबल हेर्न पनि पैसा तिर्नुपर्ने भनेर भनिराखेका छन्। तपाईँ पनि फुटबल प्रेमी हेर्नुहुन्छ, तपाईँ पनि फुटबल हेर्नुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
पक्कै पनि सुन्नु न, पक्कै पनि विश्व बजारबाट हरेक ठाउँबाट हेर्न सकिन्छ। नेपालबाटै हेर्नु पर्यो भने त्यहाँ नगइकन हेर्न सकिँदैन भन्ने एउटा जनमानस र पैसा तिरेपछि मात्रै हेर्न पाइन्छ भन्ने जनगुनासो। हिजो राज्य सञ्चालकले नियमनकारी भूमिका निर्वाह गर्न नसकेको कारणले आएको अवस्थालाई साँच्चै यो सरकारले सबैलाई अर्थतन्त्रलाई पनि समायोजन गर्ने वातावरण तयार गर्दै यो नियमनकारी निकायहरूलाई चाहिँ नि बन्देज लगाउँदै व्यवस्थापन गर्न खोजेको भनेर बुझ्न सकिन्छ नि। पक्कै पनि राम्रो हो भनेर पनि त बुझ्न सकिन्छ नि।
राम्रो उसो भएदेखि।
आर्थिक सङ्कलनमा चाहिँ छ नि एकद्वार नीति चाहिँ जुन छ नि, एकद्वार नीति चाहिँ अवलम्बन गर्यो भने अर्थतन्त्रमा त समायोजनको नीति आउला नि त। सबैले एउटै दर रेट र चाहिँ एउटै अवस्थामा चाहिँ पाउने भए कोही अन्यायमा नि परेन। तपाईँले किनेर लिएर आएर पोडकास्ट गर्नुभयो, म चाहिँ फोकटिया चोरेर चलाइदिने भएँ, तर मलाई पनि तपाईँको दायराभित्र ल्याइदियो भने त तपाईँसँगै म किन्ने भएँ नि, होइन र? त्यसपछि त तपाईँ कम खर्चमा पर्नु होला, मलाई पनि कम खर्चमा चल्ला। जहाँसम्म लाग्छ राम्रो जस्तो लाग्छ मलाई।
अब उसो भएदेखि अहिले हर्क साम्पाङले उठाइराखेको आवाज चाहिँ यहाँले कसरी हेर्नुभएको अवस्था छ?
हजुर,
हर्क साम्पाङले जो आवाज उठाइराख्नु भएको छ सदनमा, होइन, धेरै विरोध मात्रै भइराखेको अवस्था छ र कतिपय कुराहरू अहिले अब अलिकति सदन चल्ला चल्ला कि जस्तो पनि भइराखेको अवस्था छ, कसरी हेर्नुहुन्छ?
एउटा सदन चलाउने कुरा र हर्क साम्पाङले बोल्नुभएका कुरामा पक्कै पनि विधिको शासन कानुनी राजका कुरा गर्दै गर्दा हरेक शब्दमा विरोधमा विरोध मात्रै जनाएर सदन चल्दैन, सदन चलाएर पनि अर्थ रहँदैन। साँच्चै नागरिकको माग सम्बोधन गर्नको लागि र जनतालाई न्याय दिनको लागि सत्तामा पुग्नुभएका सम्पूर्ण सांसद महोदयहरूले आफआफ्नो जिम्मेवारी वहन गर्दै जनताको माग सम्बोधन गर्न जानुभएको कारणले तपाईँहरूको माग पनि सम्बोधन गर्नुहोस्, अरूको माग पनि सम्बोधन गर्ने वातावरण बनाउनुहोस् र संसदलाई चाहिँ नि सुचारू गर्दै जनताको माग सम्बोधन गर्नको लागि चाहिँ नि अग्रणी भूमिका खेल्नुहोस्। किनकि हामीले तपाईँहरूलाई त्यहाँ पठाएको भनेको एक किसिमको जिम्मेवारी वहन गर्न हो। त्यहाँ गएर दिनभरि उपस्थिति हुने, नाराबाजी गरेर घर जानलाई होइन।
अब उहाँले भन्नुभएको छ, हिजो मात्रै उहाँले सदनमै भन्नुभएको छ, अबको सरकारले जति पनि सिमानाहरू छ त्यो सिमानाहरूको लागि 1 अरब बजेट छुटाउनुपर्छ र प्रत्येक सिमानाहरूमा वाल तथा तार जालीहरू लगाउनुपर्छ र जति पनि त्यहाँ सिमानामा बसेर ती वारिपारीका जति पनि युद्ध गरिराखेका छन्, जति पनि त्यहाँ सीमा मिच्न आएका अथवा पारीका सुरक्षाकर्मीहरूसँग युद्ध गरिरहेका छन्, उहाँहरूको लागि पोषण तत्त्वहरूको लागि पनि बजेटको लागि उहाँले कुरा गरिराख्नु भएको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
त्यो पक्कै पनि सीमा सुरक्षाको लागि त हामीले धेरै पटक तपाईँहरूकै मिडियाबाट आवाज उठाइरहेको हो। मैले त अझ भनेको छु, श्रमदानको लागि एक महिना म खर्चिन्छु भनेको छु त देशको लागि, किनकि मेरो सीमा सुरक्षा हुन्छ भने म एक महिना जुन आफ्नै निजी खर्चबाट बोर्डरमा बसेर श्रमदान गर्न तयार छु भने यो त स्वागतयोग्य कुरा रह्यो। अब बोर्डरमा बसेकालाई न्याय दिनको लागि जनताको माग सम्बोधन गर्न खोज्नुभयो उहाँले, पक्कै पनि पीडितलाई न्याय दिने र चाहिँ सरकारको तर्फबाट खेल्नुपर्ने भूमिका अग्रणी रूपमा खेल्नुपर्छ भनेर विपक्षको भूमिका खेल्नुहुने हर्क साम्पाङलाई धन्यवाद दिन्छु म।
त्यति भन्दै अब हिजो मात्रै हर्क साम्पाङको जुन त्यो भिडियो, त्यो एउटा हातले चलाएको भिडियो, बाइक चलाएको भिडियोलाई लिएर रमेश परसाईले कटाक्ष गर्दै भन्नुभयो, एउटा बाइक चलाउन त नीति नियम नजान्ने, ट्राफिकको नीति नियम नजान्ने, उल्लङ्घन गर्ने अथवा नीति नियम नजान्ने मान्छेले यहाँनिर सदनमा आएर खुब ठुल्ठुलो नीति नियमको कुरा गर्ने, संसदीय मर्यादा पालनको कुरा गर्ने यो सुहाउँछ भन्नुभएको थियो।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यो एउटा के हो भने त्यो संसद, मैले अघि नै भनिसकेँ, संसद जनताको प्रतिनिधित्व गर्दै जानुभएको पात्र हो। उहाँहरूले आफ्नो जुन जनताको माग सम्बोधन संसदबाट सभामुख मार्फत सरकार कहाँ पुर्याउनु पर्ने भएको कारणले पनि मर्यादित बन्नुपर्छ। रह्यो हर्क साम्पाङले कानुन मान्नुभयो मान्नु भएन भन्ने भन्दा पनि कानुनभन्दा बाहिरको कोही छैन, कानुनभन्दा माथिको कोही छैन, कानुनी दायराभित्र रहेर सबैले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब त्यति मात्रै नभएर फेरि अर्को एउटा भिडियो भाइरल भएको छ यहाँनिर, जो इटालीबाट समानुपातिका सांसद हुनुहुन्छ सृष्टि भट्टराईले चाहिँ जुन त्यो कारबाट पुरै बाहिर निस्केर चाहिँ पुरै यसो झुन्डेर कारमा चढिराखेको भिडियो भाइरल भइराखेको अवस्था, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर,
सांसदहरू एकअर्कामा कानुन बनाउन जाने, अब सर्वसाधारणलाई अलिकति हेलमेटको बेल्ट हालेन भने अलिकति दायाँ बायाँ गर्ने उहाँहरूलाई कानुन लाग्छ।
एउटा हजुर
अब सांसदहरू यही कानुन बनाउन जानेहरू उहाँहरूलाई कानुनको धज्जी उडाएको हो कि कानुन बुझेर पनि हामीलाई केही हुँदैन भनेर गर्न खोजेको हो कि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? कि एकाएक सांसदहरू यस्तो गर्छन्, कानुन बनाउने जाने व्यक्तिहरू नै
होइन, मलाई लाग्छ नबुझेको, यस कारणले नबुझेको कि कानुनी मर्यादाभित्र रहनुपर्छ भन्ने कुरो पाठ कसले सिकायो भने गृहमन्त्रीले मलाई भनेर बाटो छोड्नु पर्दैन अथवा गृहमन्त्रीलाई भनेर बाटो छोड्नु पर्दैन भनेर लगाउने गृहमन्त्री अहिले गृहमन्त्री नै हुनुहुन्छ, जो उहाँको निर्देशन पालना गर्दै सभामुखको चिड काटियो, सभामुख पनि कानुनी दायराभित्र पर्नुभयो हो, हामीले हिजो पढ्यौँ पनि, देख्यौँ पनि, सुन्यौँ पनि भने अब पक्कै पनि कानुनी दायराभित्र रहेर मर्यादित बन्दै संसदीय मर्यादाभित्र रहनु पर्दैन संसदहरूले।
हुनुहुन्छ। पर्नु भएको छ।
त्यो चाहिँ उहाँहरूले जुन गल्ती गर्नुभएछ गल्तीको भागीदार त पक्कै भइहाल्नुहुन्छ, तर पनि यस्तो हरकत गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हुँदैन।
गर्नुहुन्छ त एउटाले हात छोडेर चलाउने, अर्को आधी जिउ बाहिर निकालेर नाच्ने, त्यो चाहिँ अधिकार छ त?
अब त्यही कानुन बनाउन जाने व्यक्तिहरू यस्तो गर्छन्, हेर्नुहोस् त।
हो, त्यही भएर कानुन फितलो भएकै कारणले त अहिलेसम्म यो अवस्था छ।
अहिले उनीहरू त बनाउन जाने हो नि त, सर्वसाधारण होइन नि त।
अब दरिलो बनाउनुपर्छ, उहाँहरूलाई नै पाता कस्ने गरी अब बन्ने कानुन दरिलो बन्नुपर्छ, कटिलो बन्नुपर्छ, जो सामाजिक सञ्जालमा आएपछि कारवाही होइन कि आउँदै नआई कारवाही गर्ने तयारी गर्नुपर्छ।
आउँदैन आए चाहिँ कसरी गर्ने त कारबाही?
यस्तो हो,
जो गल्ती नगरे त कारबाही गर्नु पनि त भएन होला नि त।
होइन सामाजिक सञ्जालमा नआउँदै भने मतलब चाहिँ के भने तपाईँले गल्ती गरेको त्यहाँको ट्राफिकले उहीँ देखोस् के, सामाजिक सञ्जाल त पछि आउने हो नि त, अपलोड गरेपछि आउने, तर ट्राफिकलाई चाहिँ अलरेडी आइसकोस् के गल्ती गरेको, ती कारवाही गर्ने भएको।
अब हुन त अहिलेको ट्राफिक, अहिलेको प्रहरीले भनिराख्नु भएको अवस्था छ, हामीले हरेक ठाउँमा सिसी क्यामेरा, त्यो मात्रै नभएर ड्रोनबाट पनि हामी नियन्त्रणमा गर्नेछौँ, ताकि एउटा घटनाले अर्को घटना नदोहोऱ्याओस् र ती व्यक्तिहरू पनि यस्तो हुन् कि मैले गल्ती गरेँ भनेदेखि जरिमाना खेप्नु पर्दछ र मैले गरेको गल्ती भोलि गएर कसै जनताहरू सामु गएर ती जनताहरू सामु फेस देखाउने नालायकको म नहुँ भनेर उहाँहरूले गल्ती नगरून् भनेर चाहिँ हामी अहिले सिसी क्यामेरा अथवा हामीसँग जुन गोप्रोहरू सहित हामी बसेको हुन्छौँ, त्यो भिडियो भोलि गएर सामाजिक सञ्जालमा आएर आफूलाई पछुताउ नहोस् भनेर चाहिँ यता प्रहरी प्रशासन चाहिँ एउटा अभियान चाल्ने, अब एउटा सांसदहरू चाहिँ आफै भिडियो बनाउँदै हाल्ने,
हजुर, पक्कै पनि हो, पक्कै पनि मैले अघि नै भनिसकेँ, सामाजिक सञ्जालमा आउनै नपरोस् किन भने मैले भने अहिले हो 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 त्यही त आउनै नपरोस् किन भने मैले भने पक्कै पनि अहिलेको प्रहरी प्रशासनसँग या त ट्राफिक प्रहरीसँग त्यो सिस्टम हुने बित्तिकै सिसिटिभी क्यामेराले कैद गरेर सार्वजनिक गर्ने बित्तिकै त सकियो।
आफै भिडियो बनाएर हाल्छन् त। अब हेर्नुहोस् त
त्यो हुन नदिनको लागि के गर्नु पर्यो त भन्दा आफै सुरक्षित हुनु पर्यो।
पर्यो।
सुरक्षित हुनको लागि सचेत हुनु पर्यो। यो भिडियो आफूले अपलोड गर्नुहुन्थ्यो कि हुँदैन थियो भनेर बुझ्नुपर्छ। सांसदले संसदीय मर्यादाभित्र म सांसद हुँ है, म अभिभावकत्व ग्रहण गर्नुपर्छ भनेर चाहिँ बुझ्नुपर्छ।
हुन्छ सर, अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नु छ?
सबैभन्दा पहिला त देशभरि छरिएर रहनुहुने सम्पूर्ण नागरिकहरूलाई, देश विदेशबाट यो च्यानल हेर्नुहुनेलाई साँच्चै नै अहिले भइरहेको संसदको गतिरोध र संसदको चाहिँ अवस्थालाई मध्यनजर गर्दै केही टीका टिप्पणी गर्दै गरेका कुराहरू तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्टमा लेख्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद, नमस्कार।